अभियानको पूर्णता पश्चात अथवा हामीले अघिल्लो पटक सरकारसँग जुन सहमति गर्यौं त्यो सहमतिलाई 2 महिनाभित्र सरकारले सम्बोधन गर्ने विषय स्पष्ट भइसकेको छ। 2 महिनापछि हामी आम ती एकाधिकार सञ्चालनकर्ता, खास गरेर श्रमिकहरूलाई आर्थिक भार पार्नका निम्ति स्थापित भएका श्रमिक लक्षित एकाधिकारहरू जे जति अलरेडी इस्टाब्लिस्ड छन्, हिजोका दिनमा स्थापित भइसकेका छन् र आउने दिनहरूमा स्थापित हुनका निम्ति प्रयास गर्छन्। हिजोका दिनमा स्थापित भइसकेकाहरूलाई अब राज्यले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, तिनको पनि अब अनुसन्धान हुनु जरुरी छ र अब आउने सिन्डिकेटका प्रयासहरूलाई चाहिँ ऐनमै पनि त्यो व्यवस्था गरिएर गएको अवस्था छ। ऐनले सम्भवतः त्यसलाई अब निस्तेज बनाउने ऐनमै व्यवस्था भएर आउँदै गरेको कारणले गर्दाखेरि अबका दिनमा कसैले पनि सिन्डिकेट प्रयास नगर्न र खास गरेर वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई आर्थिक भार पार्नका निम्ति श्रमिक लक्षित कुनै पनि खालका एकाधिकारहरू नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले मान्य छैन र यो हुन दिँदैन। धन्यवाद, नमस्कार।